साथीहरू सबैलाई बिहानीको दर्शन नमस्ते। मेरो तर्फबाट भीम विनिता युट्युब च्यानलबाट म फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरिराखेको छु मैले, र म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरको माथि छतबाट चाहिँ काठमाडौँको कमल पोखरीमा दामी फुल फुलेको छ साथीहरू। त्यही भएर म चाहिँ त्यो फुल हजुरहरूलाई घरको छतबाट कस्तो देखिन्छ भनेर यहाँबाट देखाउनको लागि चाहिँ म माथि छतमा आइराखेको छु। हेर्नु साथीहरू, छतबाट हजुरहरूलाई म फुल देखाउने छु। साथीहरू, छतबाट कस्तो देखिँदो रहेछ हेर्नुहोला साथीहरू। गाइज, कमल पोखरीको, काठमाडौँको कमल पोखरीको फुल। ल हेर्नु साथीहरू, यो चाहिँ काठमाडौँको कमल पोखरी भन्ने ठाउँ हो। यस्तो दामी फुल फुलेको छ। ल हेर्नुहोस्, हजुरहरूलाई पनि टिकटक बनाउनु यदि मन छ भने काठमाडौँको कमल पोखरीमा आएर टिकटक बनाउनु होला। यस्तो दामी अहिले चाहिँ यो काठमाडौँको कमल पोखरीमा चाहिँ यस्तो दामी फुल फुलेको छ। हेर्नुहोस्, यी झकमक्क परेर फुल फुलेको छ। यी ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए मेरो यो घरको छतबाट चाहिँ यसरी देखिन्छ। ए यो फुल फुलेको चाहिँ यसरी देखिन्छ। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्। अलि तपाईँहरूलाई म जुम गरेर पनि देखाउन सक्छु है। ल हेर्नुहोस्, काठमाडौँको कमल पोखरीमा दामी फुल फुलेको छ। हेर्नुहोस्, हजुरहरूलाई मैले जुम गरेर पनि देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो दामी। अब यहाँदेखि चाहिँ यहाँबाट चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस् साथीहरू, यस्तो देखिन्छ। हेर्नुहोस्, ए पानी पनि टक्क लाएर उडिरहेछ। ए पानी पनि उडिरहेको छतबाट, घरको छतबाट चाहिँ ठ्याक्कै देखिन्छ यी पानी उडेको, फुल फुलेको कमल पोखरीमा दामी देखिरहेछ। ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो देखिरहेछ। हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, देख्नुभयो, देख्नुभयो साथीहरू। यो टाढाबाट चाहिँ यस्तो देखिरहेछ होइन, धेरै टाढो पनि छैन। हाम्रो कमल पोखरीबाट ठ्याक्कै यतापट्टि साइडमा हो, धेरै टाढो पनि छैन, नजिकै छ। त्यही भएर टाढोबाट चाहिँ यस्तो देखिराखेको छ। हेर्नुहोस् फुलहरू, अनि त्यहाँबाट पोखरी, पानी उडिरहेको यस्तो देखिरहेछ हेर्नुहोस् होइन। अब हामी हजुरहरूलाई नजिकैबाट हेर्न चाहनुहुन्छ भने म नजिकै गएर पनि देखाउँछु है, नजिकै गएर पनि देखाउन सक्छु। अब हामी नजिकै गएर देखाउँछु हजुरहरूलाई है। साथीहरू, अब चाहिँ म कमल पोखरीको ताजा फुल देखाउनलाई जाँदैछु है। पुग्न लाग्यो, अब पुग्न लाग्यो साथीहरू, पुग्न लाग्यो। ताजा फुल देखाउनलाई जाँदैछु, पुग्न लाग्यो। अब यहीँबाट देखिन्छ सायद, ठ्याक्कै देखिन लाग्यो। ताजा फुल कति राम्रो फुलिरहेछ नि, आहा राम्रो फुलिरहेछ, दामी फुलिरहेछ। हेर्नु कस्तो राम्रो फुलिरहेछ। यहीँबाट ठ्याक्कै देखिँदो रहेछ, दामी फुलिरहेछ, कस्तो राम्रो फुलिरहेछ हेर्नु त है, दामी कमल पोखरीको फुल। तपाईँहरूलाई अब म ताजा ताजा फुल देखाउँछु। अघि चाहिँ छतबाट अलिक धमिलो धमिलो देखिरहेको थियो, अहिले चाहिँ यसो राम्रो ताजा दामी देखाइन्छ। ल हेर्नु साथीहरू, कस्तो दामी हेर्नु। अघि चाहिँ मैले घरको छतबाट है देखाइरहेको थियो, अहिले चाहिँ छेउमै आएर देखाइदिएको। ल हेर्नु साथीहरू, कस्तो दामी देख्नुभयो, कस्तो दामी फुलेको छ कि, दामी फुलिरहेको छ, दामी दामी कमल पोखरी। म चाहिँ यहाँबाट चट्ट भित्र छिर्छु। कस्तो राम्रो फुलिरहेको छ, ए कस्तो राम्रो फुल फुलेको छ साथीहरू, देख्नुभयो। ए नजिक आउँदा, टाढाबाट भन्दा नजिक आउँदा कस्तो दामी देखिरहेछ। ल हेर्नु साथीहरू, होइन त गाइज, कति राम्रो देखिरहेछ। ए ल हेर्नु, कमल पोखरीमा है, यो चाहिँ काठमाडौँको कमल पोखरीमा है। काठमाडौँको कमल पोखरीमा पानी पनि उडिरहेछ।
गाइज, अघि चाहिँ टाढाबाट देखाइरहेको थियो, अहिले नजिकबाट कस्तो दामी देखिरहेको छ। ल हेर्नु, ल म यहाँ भिडियो खिच्दैछु, सबैजनाले हेरेको हेरेको। काठमाडौँको कमल पोखरी साथीहरू, राम्रो देखिरहेको छ। यहाँबाट झन् कस्तो राम्रो देखिरहेको छ। हजुरहरूलाई पनि को कोलाई टिकटक बनाउनु छ, टक्क फुलको अगाडि टिकटक बनाउनु छ भने यहाँ काठमाडौँको कमल पोखरी आएर टक्क बनाउनु होला। कस्तो राम्रो छ ल हेर्नुहोस् दृश्यहरू काठमाडौँको कमल पोखरीमा। हेर्नु त साथीहरू, कति राम्रो फुल फुलेको छ ल हेर्नुहोस्। टक्क लाएर हजुरहरूलाई पनि टिकटक यति बनाउनु, भिडियोहरू बनाउनु छ भने यहाँ आएर टक्क बनाउनु होला। कस्तो राम्रो देखिरहेको छ। म चाहिँ बिहान बिहानै यहाँ हिँडिरहेको छु बनाउनुको लागि, ब्लग बनाउनुको लागि आइरहेको छु। पानी नै सुकिसकेको छ अहिले चाहिँ। अब उसले गर्दाखेरि होला पानी नै सुकिसकेको छ। कस्तो राम्रो फुल फुलिरहेको छ हेर्नु। कमल पोखरी पुरै वरिपरि फुलले ढाकिरहेछ भनेको, पुरै फुलले ढाकेर। कस्तो राम्रो फुल फुलेको छ। कमल पोखरी पुरै फुलले ढाकेको छ वरिपरि सबै। ल हेर्नुहोस् नि। यदि तपाईँहरू काठमाडौँको कमल पोखरी आउनुभयो भने टक्क लाएर अनि पानी खानु चाहिँ दुःख नमान्नु होला। यी पानी खानुको लागि पनि यहाँनिर 1 रुपियाँको डबली हाल्यो, डबली टक्क छिरायो, पानी खायो। यसमा काठमाडौँको कमल पोखरीमा अहिले यस्तो सुविधा राखेको छ, बालेन सरले राख्नुभएको होला यो चाहिँ, सायद त्यस्तै लाग्यो मलाई काठमाडौँको कमल पोखरीमा। पानी खानुको लागि चाहिँ जे होस् दुःख छैन, दुःख छैन पानी खानुको लागि चाहिँ। मन्दिर पनि छ यहाँ फेरि, मन्दिर पनि छ। मन्दिर पनि छ। पानी हेर्नु न, अहिले त भोलि पर्सि यहाँ माथि माथिसम्म पानी आउँछ। अहिले पानी नै थोप्पो छैन, सबै सुकिसक्यो पानी नै, थोप्पो छैन। काठमाडौँको कमल पोखरी, काठमाडौँको कमल पोखरी पानी हुँदाखेरि कस्तो राम्रो देखिन्छ है हेर्नु न। अहिले त यी सबै सुकेर ढुङ्गा पो देखिरहेछ, टङलङ टङलङ। हेर्नु यहाँ कस्तो राम्रो देखिरहेको छ पानी। हजुरलाई जुम गरेर देखाउँछु, यी जुम गरेर देखाउँछु। यी पानी उडिरहेको छ यहाँ फेरि मजाले टक्क लाएर। माछा पनि मरेछ, माछा मरेछ, माछा मरेछ, कति माछा मरेछ गनाउँछ। हेर्नु न माछा मरेर बिचरा। ए कत्रो कत्रो माछा, माछा मरेर हेर्नु त, पानी तातो भएर होला क्या बिचरा। ए ल हेर्नु माछा मरेर यहाँ कत्रा ठुल्ठुलो, मा कोही त जिउँदो रहेछ भाइ। यी माछा मरेर कस्तो गनाएछ माछा। उफ्री उफ्री ल उफ्रेर देखाइदिनु पऱ्यो क्या। यी सबै मरेको यिनीहरू पानी नपुगेर होला, तातो नभएर, तातोले गर्दाखेरि क्या।
तातोले गर्दाखेरि होला फेरि मरेको छ नि। अर्को फुल पनि देखाइदिन्छु म तपाईँलाई। ए कस्तो राम्रो छ है यो फुल त झन्। ल हेर्नु, बोट चाहिँ ठुलो तर फुल चाहिँ ए अमिलोको झाङ पनि छ फेरि यहाँ चाहिँ। के हो, भोकोटे हो कि निबुवा होला, निबुवाको झाङ पनि छ। भोलि पर्सि यसो कमल पोखरी घुम्न आउँदाखेरि टक्क निबुवा टिप्दै खाँदै डिलमा बस्दै निबुवा खाँदै टिप्दै हेर्दै खाँदै टिपेर खाँदै हेर्दै गर्नलाई मजा आउने भयो। यो हेर्नु न किम्बु आमा कति फलेको किम्बु फलेछ हेर्नु न साथीहरू, गाइस हेर्नु त। ल हेर्नु किम्बु दामी फलेछ नि। ए किम्बु हेर्नु न कत्रो कत्रो। ए आम्मामामा दामी दामी किम्बु फलेछ। वाउ, दामी दामी किम्बु फलेछ, दामी दामी किम्बु किम्बु किम्बु। कमल पोखरीको गेट साथीहरू, यो एउटा गेट यहाँ छ, एउटा गेट चाहिँ ऊ पर दुईवटा गेट छ यहाँ। ए त्यहाँ पनि किम्बु रहेछ। जय भगवान कि गर्नु बाबा, गर्नु पत्ताया नामा, ल गर्नु पत्ताया नामा, गर्नु पत्ताया नामा। ल हेर्नु क्या दामीले फलेको हेर, आमा हेर्नु न कति फलेको। यी कसैले टिपेर पनि खाँदैन क्या हो। परेवा हेर्नु न यहाँ, परेवा, यी परेवा परेवा क्या दामीले मिलेर बसिरहेछ। गुरु गुरु वाह वाह गुरु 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 गुरु। माछा हेर्नु न, माछा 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 हल्लिरहेछ ऊ तल। भाग्दै भाग्दैन यहाँको परेवा त, काठमाडौँको परेवा त भाग्दै भाग्दैन, गाउँको जस्तो होइन नि। गाउँमा भएपछि भाग्थ्यो डराएर, यहाँको त भाग्दै भाग्दैन भनेको, भाग्दैन भाग्दैन। ऊ पर चाहिँ उस खेल्दै हुनुहुन्छ, के भन्छ त्यसलाई, ब्याडमिन्टन खेल्दै हुनुहुन्छ सरहरूले। ब्याडमिन्टन कि के हो भन्न पनि आउँदैन त्यसका बाजेको। अन्त क्या राम्रो फुल फुलेको ल हेर्नु। ए दामी छ, दामी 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 फुल फुलेको छ है। यो फुल त मलाई यति मनपर्छ, यति मनपर्छ, लास्ट मनपर्छ साथीहरूलाई। ए कस्तो राम्रो छ नि हेर्नु न, पुरै रुखभरि यो फुल मलाई कस्तो मनपर्छ क्या साथीहरू, हेर्नु न गाइस। दामी छ दामी। भ्लग बनाउनुको लागि आइरहेको छु बिहान बिहान। हेर्नु यहाँबाट पनि देखाइदिन्छु तपाईँहरूलाई। परेवा पनि यहाँ माथि बसेको उडेर गयो। ल हेर्नु कस्तो राम्रो देखेको, ल हेर्नु देख्नुभयो। पानी एकदमै सुकेर थोरै भइरहेछ, पानी नै छैन। कस्तो राम्रो देखेको हेर्नु न फुल। दामी फुल देखेको छ ल हेर्नु, कस्तो राम्रो फुल फुलेको छ। दुई थरीको फुल फुलेको छ यहाँ, एउटा यो भयो अघि नै, एउटा चाहिँ मैले अर्को चाहिँ निलो निलो छ नि अघिको रङको नामै भन्न आएन। कस्तो दामी भयो ल हेर्नु, दामी देखिरहेको छ, दामी। कस्तो राम्रो छ हेर्नु त साथीहरू, राम्रो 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 दामी छ दामी। परेवा मरेछ हेर बिचरा, किन मऱ्यो होला, परेवा पनि मरेछ। कस्तो राम्रो रहेछ। परबाट भन्दा यहाँबाट नजिक देखिँदो रहेछ छ्या। के खानुहुन्छ दिदीले? के खान्छ? काँचै माछा खान्छ क्या त्यो दिदीले त छ्या। हेर्नु न कस्तो राम्रो छ। अघिकै ठाउँमा आइसक्यो, एक राउन्ड घुमेर, अघि परबाट घुमेर आएको, एक राउन्ड ठ्याक्कै घुमेँ म। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो छ। अघि परबाट राम्रो देखेन, यहाँ अहिले छेउबाट कस्तो राम्रो देखिरहेको छ यहाँ। घुम्दै फिर्दै अघिकै ठाउँमा आइपुगेँ म। कमल पोखरीको धारा पनि देखाउँछु म हजुरहरूलाई, टक्क लगाएर। कमल पोखरीको धारा एउटा गेट ऊ पर छ, एउटा गेट पर, एउटा गेट यहाँ, दुईवटा गेट। हेर्नु न कस्तो दामीको धारा छ हेर्नु त धारा,
सबै
धारा छ, पानी छ, ऊ माथि भगवान छ।
भर्खरमा
ल साथिहरू, ओके बाई बाई टाटा। अब चाहिँ म घर फर्केको। लास्टमा अन्तिममा फुल देखाइदिन्छु। यी दामी यो फुल र अघि देखाएको थिएँ नि मैले पहेँलो फुल, त्यो चाहिँ मलाई अति मन पऱ्यो क्या। ल हेर्नु कस्तो दामी छ, देख्नुभयो? ए दामी छ, दामी दामी। अब चाहिँ म घर फर्किन लागेको साथिहरू। Okay bye bye, good night, bye bye साथीहरू, गुड नाइट पो भनेछु म पनि।